सरकार विशेष त स्वास्थ्य मन्त्रालय र अहिले साथीहरूको सङ्घर्ष समितिको बीच जो सम्झौतामा हस्ताक्षर भएको छ, यो सम्झौता कार्यान्वयनको प्रक्रियामा लैजानको निम्ति सरकार दृढ छ। त्यसमा तपाईँहरू भोलिदेखि नै यो कार्यान्वयनको पहलकदमी गरिनेछ। धन्यवाद।
हामीलाई लाग्छ हामीले एउटा उपलब्धि प्राप्त गरेका छौँ। नेपालको स्वास्थ्य क्षेत्रको समग्र सुधारका लागि एउटा रोकिलो होला भन्ने हामीले यो अन्तिम यो हाम्रो एउटा लडाइँ थियो, त्यसमा एउटा यो अन्तिम हो जस्तो अझै पनि लाग्दैन। हामीलाई अझै पनि धेरै नै यसमा हामीलाई धेरै नै अझै पनि काम गर्नु छ। यसको कार्यान्वयन नहुँदासम्म हामी सङ्घर्षमै रहनेछौँ र नेपाल सरकारका यसमा सहभागी हुने सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, चिकित्सक साथीहरू सबैलाई तथा यसमा साथ सहयोग दिने आम जनमानस सम्पूर्णमा हार्दिक धन्यवाद। के अरे यो सङ्घर्षलाई एउटा निष्कर्षमा पुर्याउन हामी सायद सफल भएका छौँ भन्ने हामीलाई लागेको छ। र यसमा हामीले गरेका हालको अहिलेको सम्झौतालाई नेपाल सरकारका माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूको उपस्थितिमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति बीच भएको सहमति।
पढ्नु पढ्नु भएन, पढ्नुपर्छ सर।
भिडियोको लागि त चाहियो नि त।
भिडियोको लागि चाहिन्छ।
स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079लाई प्रभावकारी रूपमा कार्यान्वयन गरी मेडिकल कलेज लगायतका स्वास्थ्य संस्थाहरूमा चिकित्सक तथा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षालाई थप भरपर्दो बनाउने, त्यसका लागि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई समेत क्रियाशील बनाउने, चिकित्सक तथा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामा आक्रमण तथा कुटपिट गर्ने व्यक्तिलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 बमोजिम कारवाही चलाउने, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्ने घटना बढिरहेको र हालको कानुनी व्यवस्थाले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीको मनोबलमा ह्रास आएको हुँदा निजहरूको मनोबल बढाउन कुटपिट गर्ने व्यक्तिलाई 3 वर्षभन्दा बढी सजाय हुनुपर्ने मागका सम्बन्धमा नेपाल सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै सो लगायतका विषयमा कानुन संशोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक हप्ताभित्र प्रक्रिया अगाडि बढाउने, चिकित्सक, आवासीय चिकित्सक, मेडिकल अधिकृत, इन्टर्न डाक्टर तथा स्वास्थ्यकर्मीहरूको सेवा सुविधामा न्यूनतम सरकारी सरह एकरूपता कायम गर्ने लगायत तत्काल सुधार गर्नुपर्ने विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिवज्यूको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि, चिकित्सा शिक्षा आयोग, नेपाल मेडिकल काउन्सिल, नेपाल चिकित्सक सङ्घ र स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका प्रतिनिधि रहेको समिति 15 दिनभित्र गठन गरी जिम्मेवारी दिने। उक्त प्रतिवेदन अध्ययन गरी त्यसमा उल्लेख भएको मूलमर्म कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक कारवाही गर्ने। स्वास्थ्यकर्मीहरूमाथि बारम्बार भइरहेका कुटपिट र दुर्व्यवहारका घटनाको कारक तत्त्व पहिचान एवं निराकरण गर्न आवश्यक पर्ने नीतिगत र कानुनी सुधारका विषयहरू समेटी प्रतिवेदन पेश गर्न 10 दिनभित्र उच्चस्तरीय कार्यदल गठन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने र जिम्मेवारी दिने। उक्त प्रतिवेदन अध्ययन गरी त्यसमा उल्लेख भएको मूल मर्म कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक कारवाही गर्ने। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको तर्फबाट सञ्चालन गरेका आन्दोलनका कार्यक्रमहरू आजका मितिबाट अन्त्य गरी नियमित काममा फर्कने।
हजुरको परिचय?
म डाक्टर शेषराज घिमिरे, स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको तर्फबाट संयोजक।